मैले गुरु भक्ति प्रस्तुत गरेँ किनभने मलाई यो क्षेत्रमा पुगाउने गुरु नै हुनुहुन्थ्यो। जब यस धरतीमा मैले मेरो माता र पिताको कोखबाट जन्म लिएँ, 2048 सालमा मलाई केही पनि थाहा छैन। यो सुन्दर सृष्टिमा मैले जन्म लिएछु एउटा शूद्र भएर, एउटा संस्कृत साहित्यमा लगायत अन्य कर्महरूमा मलाई समावेश गराउनुहुने आदरणीय गुरुहरूमा म आजको यस कोटिहोम केन्द्रबाट प्रणाम झुकाई शिर अर्पण गर्दछु। मलाई थाहै थिएन, सायद लाग्छ जन्म लिए, पढ्दै गए। यो पढ्नुभन्दा पूर्व मैले पढाइको विषयलाई लिँदा इच्छा थियो, पढ्नुपर्छ भन्ने इच्छा चाहिँ मनमा थियो, एकदम थियो भक्तजनहरू। र आज मलाई के महसुस भएको छ भने मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन्, तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको छु। स्वर्ग प्राप्त गर्नुमा हजुरहरूकै ठुलो योगदान छ। जब मैले कक्षा 10 उत्तीर्ण गरेँ, म कक्षामा सधैँ प्रथम हुन्थेँ र 10 कक्षा पढ्दै गर्दा मैले 2064 सालमा एसएलसीमा कक्षा उत्तीर्ण गरे, प्रथम भयो। कृष्ण भाइ तिमीलाई बधाई छ, हरेक ठाउँमा बधाई आयो। मेरो पनि इच्छा थियो साइन्स म्याथ पढ्ने, तर विषयवस्तु र मेरो कर्म र मेरो भाग्यले यो क्षेत्रमा डुरायो, जसले गर्दा म मेरो शरीर नरहे पनि मेरो आत्माबाट भन्छु, म ती महान गुरुलाई सधैँ सम्झिरहनेछु। ती गुरुले मलाई शारदा विद्यापीठ महेन्द्रनगर कञ्चनपुरको संस्कृत विद्या आश्रममा कृष्ण बाबु पैसा छैन भने तिमी त्यहाँ गएर पढ्न सक्छौ, तिमीले त्यहाँ भाषा प्रशिक्षण उत्तीर्ण गर्नुपर्छ, उत्तीर्ण गरिसकेपछि तिमी छात्रवृत्ति पाउँछौ र तिमीले आफूले सोचेको सपना साकार पार्छौ भनेर मलाई ईश्वर दत्त भट्ट गुरुले त्यो ठाउँमा पुर्याउनु भयो। र जब म गुरुको चरणमा त्यो पवित्र ठाउँमा पुगेँ, मैले गुरुहरूको आशीर्वादले, गुरुहरूको मायाले, गुरुहरूको प्रेरणाले आज यहाँसम्म पुगेँ र म गुरुहरूलाई पुनः पुनः रूपले शिर झुकाई अर्पण गर्न चाहन्छु। कतिपय मानिसहरूले धेरै कुरा भने, होइन यो दमाईको छोराले संस्कृत पढेर के हाम्रो कर्मकाण्ड गर्ने हो र? सायद लाग्छ गुरुले धेरै कुरा भनेर जानुभएको छ, मैले धेरै भन्नुपर्ने अवस्था छैन। तैपनि मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो विज्ञानका लागि, आफ्नो जन्म, आफ्नो भूमि, आफ्नो देश नेपालका लागि र आफ्नो सनातनका लागि यो विषय अध्ययन गरेको हुँ। मैले माता र पिता गुमाइसकेको अवस्था हो। मेरो जब म 12मा पढ्दै थिएँ त्यति बेला मेरो माताको मृत्यु भएको थियो। म साह्रै भौतारिएको थिएँ। त्यसैको ठ्याक्कै 8 वर्षपछि 2078 सालमा बुवाले पनि आफ्नो देह त्याग गर्नुभयो। तर बुवाले भन्नुहुन्थ्यो, कृष्ण बाबु तिमी एक न एक दिन असल मान्छे बन्नु, सफल मान्छे बन्नु। मैले त्यही कुरालाई पनि आत्मसात गरेँ। त्यसैले हाम्रा हर शुभ कार्यमा, हर क्षेत्रमा हामी माता र पितालाई सम्झिरहन्छौँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्यसैले प्रत्येक शुभ कार्यमा म माता पिता र गुरुदेवलाई, मलाई यहाँसम्म पुर्याउनु हुने गुरुदेव, तपाईँलाई म हर समय र हर बखतमा कोटी कोटी प्रणाम गर्नेछु। र आजको यस ऐतिहासिक पशुपति कोटिहोममा धेरै आलोचनाहरू पनि आए। मैले प्रष्ट रूपले गुरुजीलाई भनेको थिएँ, गुरुजी मलाई यहाँसम्म पुगाउनु भयो, म आज यस ठाउँमा यसरी मलाई विराजमान गर्नुभयो, यसको मैले पूर्व तयारी पूर्व रूपले चाहिँ नि मैले जो गर्नुपर्ने थियो त्यो नगरेको अवस्था थियो। त्यसैले मैले गुरुसँग भने, म आत्मप्रवचनको व्यवस्था गर्छु गुरु, मेरो सङ्घर्ष कथा मसँग जोडिएको छ, अरू त मलाई थाहा हुँदैन। र सम्पूर्ण सनातनी हिन्दू प्रेमीहरूलाई र हाम्रो शिल्पी समुदायका अग्रज मूर्धन्य विद्वान गुरुजीहरूलाई, देश विदेशमा रहनुभएका गुरुजीहरूलाई पनि आजको यस ऐतिहासिक कार्यक्रमबाट यो उद्बोधन भएको छ, यो दीप प्रज्वलन भएको छ। आज एउटा दीप हो, दलित समुदायको एउटा व्यक्तिले, एउटा विद्वानले पनि संस्कृत शिक्षा, वेद अध्ययन, पाठहरू, पुराणहरू, उपनिषदहरू पढ्न पाउनु पर्ने रहेछ भन्ने चिज आजको यस ऐतिहासिक कोटिहोमले गरेको हुनाले म विश्वविख्यात कथावाचक बाल बागेश्वर श्री विजय कृष्ण मूर्ति ज्यू महाराजलाई विशेष जोरदारको तालीको अपेक्षा गर्न चाहन्छु। हजुरको आशीर्वाद मेरो मात तपाईँको चरणमा रहिरहनेछ। गुरुजी, म तपाईँको शिष्य हुँ। म यति ठुलो यस्तो पवित्र स्थलमा पुग्छु र मैले बोल्छु भन्ने मैले सोचेकै थिएन, मलाई कल्पनै थिएन। हामीमा धार्मिक रूपले विध्वंस मचाई एक अर्कामा विभाजित गरी सनातनलाई सिद्ध्याउने काम र षड्यन्त्र हर ठाउँबाट भएको छ। अहिलेसम्म हिन्दू सनातनले सहँदै आएको छ र यो हिन्दू सनातन हाम्रो सधैँ विश्वभरि फैलिरहनेछ। हामी सम्पूर्ण मानवतावादी भाव लिएर हिन्दुत्वका लागि, सनातनका लागि एकबद्ध रहनेछौँ भन्ने उद्घोष गर्दछौँ। र सम्पूर्ण विद्याश्रम, विद्यापीठ, संस्कृत विद्यालय, विश्वविद्यालय लगायतका विभिन्न ठाउँमा नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, देशभरि सनातन धर्म जगाउनु छ भने, हिन्दू संस्कारलाई बचाउनु छ भने र सभ्य नागरिक, शिष्टाचार नागरिक बालबालिकाहरूलाई बनाउनु छ भने संस्कृत अभियानमा जुट्नु जरुरी छ।
लाग्न जरुरी छ। सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नु जरुरी छ। एक एक शब्द होइन, एक एक शब्द होइन, लाखौँ शब्दले, लाखौँ शब्दले पूर्व पश्चिम र उत्तर दक्षिण सबै त्यस धर्मको दियो जलाउनु जरुरी छ। म आजैदेखि सङ्कल्प गर्छु, गुरुहरूसँग अझ बस्ने र अझ विद्वता प्राप्त गर्ने। मैले धेरै कुरा सिकेकै छैन, मैले अगाडि नै क्षमा मागिसकेँ, मैले वन्दना गरिसकेँ। किनभने मान्छे स्वर्ग देख्नका लागि स्वर्गलोक कहाँ हो भनेर भन्नुहुन्छ। त्यसैले मेरा लागि आज यो ऐतिहासिक कोटिहोम स्वर्गमय बनेको छ।